कम्प्युटरभित्र लुकेका 8 महत्त्वपूर्ण पार्ट्स, मदरबोर्डदेखि लिएर ग्राफिक्स कार्डसम्म सम्पूर्ण जानकारी। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलको तर्फबाट। लागौँ आजको भिडियोतर्फ। जब तपाईँ कम्प्युटरको पावर बटन थिच्नुहुन्छ त्यसपछि केही सेकेन्डमै कम्प्युटर तयार हुन्छ अथवा कम्प्युटरले कार्य गर्न सुरु गर्छ। तर के तपाईलाई थाहा छ, यो सानो बटन जुन तपाईले थिच्नुहुन्छ नि, त्यसको पछाडि कति धेरै हार्डवेयर मिलेर काम गरिरहेका हुन्छन्। आज हामी कम्प्युटरको मदरबोर्डमा रहेका 8वटा महत्त्वपूर्ण इन्टरनल कम्पोनेन्ट्स बारे छलफल गर्नेछौँ। तिनीहरूको नामको बारेमा जानकारी लिनेछौँ, कामको बारेमा जानकारी लिनेछौँ। यो भागहरूले कम्प्युटरलाई कार्य गर्नको साथै संसारसँग जोड्न मद्दत गर्छ। लागौँ विषयवस्तुतर्फ। मदरबोर्ड। मदरबोर्ड कम्प्युटरको मेरुदण्ड हो। कम्प्युटरका सबै हार्डवेयरहरू मदरबोर्डमा जोडिएका हुन्छन्। CPU, RAM, ग्राफिक्स कार्ड, storage डिभाइसेसहरू सबै यही मदरबोर्ड मार्फत एकअर्कासँग जोडिएका हुन्छन्। मदरबोर्डले डेटा र पावरको आदान प्रदान गराउने मुख्य केन्द्रको काम गर्छ। उदाहरण मानौँ एउटा विद्यालय छ। विद्यालयको भवन मदरबोर्ड हो भने शिक्षक, विद्यार्थी र कर्मचारीहरू अन्य हार्डवेयर हुन्। भवन बिना विद्यालय चल्न सक्दैन। तपाईले बुझिसक्नुभयो होला। एक्सपान्सन स्लट्स। एक्सपान्सन स्लट्स भनेका कम्प्युटरका नयाँ हार्डवेयर थप्ने ठाउँहरू हुन्। यही स्लटमा ग्राफिक्स card, sound card, network card लगायतका एड-अन कार्डहरू राखिन्छन्। आधुनिक कम्प्युटरहरूमा प्राय PCI express अर्थात् PCIe slot प्रयोग गरिन्छ। CMOS battery. मदरबोर्डमा देखिने सानो गोलो ब्याट्रीलाई CMOS battery भनिन्छ। कम्प्युटर बन्द हुँदा पनि यसले बायोस सेटिङ र डेटा टाइम सुरक्षित राख्छ। यदि यो ब्याट्री सकियो भने कम्प्युटरको समय बार बार रिसेट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि घडीमा ब्याट्री सकिँदा समय बिग्रे जस्तै CMOS battery बिग्रिँदा कम्प्युटरको समय र सेटिङ बिग्रिन्छ। अब अर्को कम्पोनेन्ट छ कुलिङ फ्यान। सीपीयूले काम गर्दा धेरै गर्मी पैदा हुन्छ, उत्पादन हुन्छ र कुलिङ फ्यानले त्यो ताप हटाएर कम्प्युटरलाई सुरक्षित राख्छ र त्यसलाई चिसो गराइरहन्छ अनि CPU overheat भएर कम्प्युटर बन्द हुनबाट जोगाउँछ। अब अर्को कम्पोनेन्ट छ नेटवर्क कार्ड। नेटवर्क कार्ड कम्प्युटरलाई इन्टरनेट वा नेटवर्कसँग जोड्ने हार्डवेयरको काम गर्छ। यसले डेटा पठाउने र डेटा रिसिभ गर्ने काम गर्छ। आजकल मदरबोर्डमै बिल्ट इन नेटवर्क पोर्ट हुन्छन्, तर पुराना पुराना कम्प्युटरहरूमा नेटवर्क कार्ड छुट्टै प्रयोग गरिन्थ्यो। ग्राफिक्स कार्ड। ग्राफिक्स कार्ड कम्प्युटरको कलाकार हो। स्क्रिनमा देखिने भिडियो, गेम, एनिमेसन र 3D ग्राफिक्स सबै यसले तयार गर्छ। गेमिङ, भिडियो एडिटिङ, AI कार्यहरू शक्तिशाली ग्राफिक्स कार्ड आवश्यकता पर्छ। अब अर्को कम्पोनेन्ट छ पावर सप्लाई युनिट, SMPS। SMPS अर्थात् स्विच मोड पावर सप्लाई कम्प्युटरको मुटु हो। यसले घरको बिजुली 220 भोल्ट एसीलाई कम्प्युटरले प्रयोग गर्न सक्ने DC पावरमा परिणत गर्छ र सबै हार्डवेयरहरूलाई आवश्यक पावर सप्लाई उपलब्ध गराउँछ। उदाहरणको लागि जसरी मुटुले शरीरभर रगत पुर्याउँछ, SMPSले कम्प्युटरका सबै भागहरूमा पावर पुर्याउँछ। अब अर्को कम्पोनेन्ट छ मेमोरी स्लट्स। मेमोरी स्लट्स भनेका ऱ्याम राख्ने स्थानहरू हुन्। ऱ्यामले कम्प्युटरमा रनिङ भइरहेका, सञ्चालन भइरहेका प्रोग्राम र डेटा अस्थायी रूपमा राख्छ। र्‍याम धेरै क्यापेसिटीको भए कम्प्युटरले धेरै काम एकैचोटि सम्पन्न गर्न सक्छ। यसरी मदरबोर्ड, expansion slots, CMOS battery, cooling fan, network card, ग्राफिक्स कार्ड, SMPS, memory slots मिलेर कम्प्युटरलाई शक्तिशाली बनाउँछन्। यी सबै भागले एक अर्कामा समन्वय गरेर मिलेर मात्र कम्प्युटरलाई सही रूपमा चलाउन सक्छन्। यदि तपाईलाई कम्प्युटरका अन्य भागहरू जस्तै CPU, RAM, SSD, HDD वा प्रोसेसरबारे जानकारी चाहियो भने भिडियोमा कमेन्ट गर्नुहोला, हामी भिडियो तयार गर्नेछौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। फेरि अर्को ज्ञानवर्धक भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त, तपाईको समय शुभ बितोस्। धन्यवाद।